कञ्चनपुरको पुनर्वासमा पुराना समितिका सदस्यहरू र 50 वर्ष मुनिका एकल महिलाहरूलाई लक्षित गरी दुईवटा छुट्टा छुट्टै तालिम सञ्चालन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा आइतबारदेखि तालिम सुरु गरिएको हो। पुराना समितिका सदस्यहरूलाई 5 दिने तालिम सञ्चालन गरिएको छ। उनीहरूलाई नेतृत्व विकास, संस्थागत सञ्चालन, वित्तीय व्यवस्थापन र सामाजिक समावेशीकरण जस्ता आधारभूत सिपहरू प्रदान गरिने पालिकाले जनाएको छ। त्यस्तै अर्को बेमौसमी तरकारी खेती सम्बन्धी 3 दिने तालिम हुनेछ। उक्त तालिममा 50 वर्ष मुनिका एकल महिलाहरूको सहभागिता रहेको महिला तथा बालबालिका शाखाले जनाएको छ। उनीहरूलाई आधुनिक खेती प्रणाली, बाली संरक्षण, सिँचाइ व्यवस्थापन, मल बिउको छनौट र बेमौसमी तरकारी खेती सम्बन्धी तालिम दिने शाखाले जनाएको छ। तालिमको उद्घाटन गर्दै पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्माले सहभागीहरूलाई शुभकामना व्यक्त गर्नुभयो। उहाँले तालिममा सिकेका सिपहरू स्थानीय स्तरसम्म पुर्याउन आग्रह गर्नुभयो। आर्थिक र सामाजिक रूपले एकल महिलाहरूलाई सबल बनाउन बेमौसमी तरकारी खेती तालिम प्रभावकारी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। पालिकाले महिलाहरू, युवा तथा विपन्न समुदायका लागि विभिन्न समयमा व्यावसायिक तालिमहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
अब यो बेमौसमी कुराहरू जुन यो तरकारी खेतीका कुराहरू छन्, अब यसमा तपाईँहरू राम्रोसँग सिक्नुभयो भने कृषिको विशेषज्ञहरू कृषि शाखाबाट आउलान् यहाँ तपाईँहरूलाई सिकाउनलाई, उहाँहरूले दिएका कुराहरू राम्रोसँगले तपाईँहरूले प्रयोग गर्नुभयो भने, त्यहाँ गएर गर्न सक्नुभयो भने तपाईँहरूको आफ्नो आय स्रोत पनि वृद्धि हुनसक्छ र त्यसले तपाईँहरूको भोलि गएर तपाईँहरूले अहिले त सीमित वडामा ती तीनजनाले सिक्नुभएको छ, तर पछि गएर तपाईँले त्यहाँ अरू आफ्नो छिमेकीलाई पनि सिकाउन सक्नुहुनेछ र त्यसो गर्नुभयो भने पुनर्वास नगरपालिकाले राखेको कार्यक्रमको यो फलदायी हुन्छ। सिकाउने प्रयास पनि गर्नु भएन आफ्ना छिमेकीलाई भने त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण त्यसमा अलिकति प्रयास तपाईँहरू गर्नुहोला। यो समितिका जुन आधारभूत तालिम छन्, अब यो तपाईँहरूको अर्कै छ फेरि तपाईँहरूले सकारात्मक कुराहरू समाजमा गएर प्रसार गर्ने अनि त्यहाँ भएका विसङ्गति विकृतिहरूको बारेमा तपाईँहरूले नगरपालिकाले गरेको आयोजनालाई पनि सहयोग गर्ने र आफूले पनि त्यहाँ गएर कसरी ती विसङ्गति विकृतिहरू आफ्नो समाजबाट हटाउन सकिन्छ त्यो बारेमा तपाईँहरूले अलिक प्रचारात्मक शैलीमा जानुभयो भने त्यो फलदायी हुन्छ। किन?
यस्तै कार्यक्रममा बोल्दै पुनर्वास 3 का वडा अध्यक्ष कृष्णबहादुर तामाङले राज्यले लगाएको लगानी खेर जान दिन नहुने बताउनुभयो। तालिम लियो सकियो गर्नुभन्दा व्यवहारमा उतार्न सबैले चासो दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
यो चाहिँ नि नगरपालिकाबाट अधिकांश धेरै लगभग धेरै तालिमहरू सञ्चालन भइसकेको छ, तर हामीले पनि त्यो फलोअप गरेको छैन। त्यो तालिम के कतै सदुपयोग भयो कि भएन। जस्तो अस्ति कहिले कहिले यो भैँसी तालिम, भैँसी पालन, बाख्रा पालनको चाहिँ नि लिस्टेड भनेर हामीले पठाउ भन्नुहुन्छ उहाँले, जसलाई सोध्यो भने हामीले पहिले लिइसकेको तालिम, तर कसैले पनि पालेको छैन, होइन? त्यो अवस्था छ। राज्यको लगानी छ, तर हामीले त्यसलाई सदुपयोग गर्ने भने जस्तै कृषि विज्ञहरूले यो धान रोप्दाखेरि एक एक बुटा रोप भन्दो रहेछ, तर हामी विश्वास गर्दैन। आफ्नै चालले मेरै गाउँमा चाहिँ एक बिघामा जम्मा चाहिँ नि 40 देखि 60 कति त्यस्तै गाउँ छ र भन्दो रहेछ। हाम्रो मान्छेले विश्वासै नगर्ने, 2-3 बोरा हान्ने भयो एक बिघामा। अझै पनि हामीले चाहिँ अझै पनि यो मोडर्नाइजेसन, यो आधुनिकीकरणलाई हामीले विश्वास गरिरहेका छैनौँ। एउटा कुरा यो महिला सशक्ति, महिलाहरूको चाहिँ एउटा धेरैहरू ठाउँमा यो महिला समूहहरूले गर्दा नै यो जुन छ नि अहिले सरले पनि भन्नुभयो यो लागु औषधको कुराहरू सबभन्दा त मुख्य समस्या यो जाँड रक्सीको कन्ट्रोलमा महिला दिदीबहिनीहरूले जुन चाहिँ पहाडतिर यस्तो कन्ट्रोल गरिरहेको छ। म आफै 3 नम्बरमा छु, मेरो वाडामा अहिले त्यहाँ गयो भने त्यो पसलमा गयो भने अहिले रक्सी खाने तास खेल्नेको भिड छ। पुलिसलाई बोलाउँछु, त्यसपछि एक दुई दिन 1-2 घन्टा भागेर जान्छु, फेरि फिर्ता आउँछ। त्यहाँ यदि दिदीबहिनीहरूले सशक्त भयो भने त्यो कन्ट्रोल गर्न सक्ने रहेछ।
सो कार्यक्रममा पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्मा, पुनर्वास 3 का वडाध्यक्ष कृष्णबहादुर तामाङ लगायत अन्य जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, शाखाका कर्मचारीहरू तथा पत्रकारको उपस्थिति रहेको थियो।